राजस्वको हिसाबले अब मुलुकको आन्तरिक अर्थतन्त्रको महत्त्वपूर्ण मेरुदण्डको रूपमा राजस्व रहन्छ। देशको बजेट, सरकारले गर्ने खर्च, गभर्मेन्ट स्पेन्डिङको एउटा महत्त्वपूर्ण अङ्ग र मुलुकको विकासको एउटा महत्त्वपूर्ण अङ्ग राजस्व प्रशासन, राजस्व सङ्कलन भएको हिसाबले अहिले प्रकाश सरले भनिसक्नु भएको छ, जसरी बाह्य अर्थतन्त्रहरूको प्रभावहरू परिरहेको छ, अर्थतन्त्रका बाह्य सेक्टरहरूमा जुन प्रभाव परेको छ, स्वाभाविक रूपमा त्यसको प्रभाव पनि हाम्रो आन्तरिक अर्थतन्त्रमा पर्ने नै भयो। यहाँहरूलाई थाहा छ, अहिले हाम्रो मुलुकको राजस्वको 50-50, 50% वेटेज चाहिँ यो आयातमुखी आयातमा निर्भर छ। अझ भन्दाखेरि भन्सार बिन्दुमा सङ्कलन हुने राजस्व लगभग लगभग 50% छ र त्यसले अहिले जुन हामीले आयातमा यो अहिलेको डाटाले हाम्रो व्यापार घाटा एक हिसाबले हेर्दा त व्यापार घाटा विगतको वर्षहरूमा भन्दा केही घट्दै गएको छ, त्यसको आयात र निर्यातको रेसियो पनि घट्दै गएको छ। निर्यात केही नबढे पनि आयात घटेको कारणले हाम्रो व्यापार घाटा घट्दै गएको छ। तर त्यसले हामीलाई फरेन करेन्सी रिजर्भमा सपोर्ट गरेको छ, तर सँगसँगै हाम्रो इम्पोर्ट बेस्ड रेभेन्यू भएको हुनाले हाम्रो आन्तरिक राजस्वमा त्यसले राम्रै प्रभाव पारेको छ। भन्सार राजस्वको जुन लक्ष्य थियो त्यसको लगभग लगभग हामी 30-40% नै न्यून सङ्कलनको अवस्थामा छौँ लक्ष्यको तुलनामा, र गत वर्षको तुलनामा पनि हाम्रो प्रगति चाहिँ केही नेगेटिभै छ, 12-15% अझै पनि हामी कमै सङ्कलन गरिरहेछौँ। अब त्यसमा एउटा त कारण अब्भियस कारण छ, त्यो चाहिँ हाम्रो जुन यो चारवटा बढी हाई ट्यारिफ गुड्सहरू र बढी लग्जरियस गुड्स भनेर हामीले जुन इम्पोर्ट रेस्ट्रिक्सन गरेका छौँ, जुन चिजमा 100 रुपियाँको आयात हुँदा 200-300 रुपियाँसम्म पनि राजस्व सरकारले लिने सेक्टरहरू, बेसिकल्ली यो अटोमोबाइल सेक्टर एकदमै हाई ट्यारिफ सेक्टर हो, यो लिक्विड पनि, यो लिक्विडहरू पनि हाई ट्यारिफ सेक्टरहरू लगायतका यो उच्च मूल्यका मोबाइलहरू लगायतका हाई ट्यारिफ गुड्सहरूमा हामीले लगाएको प्रतिबन्धको कारणले पनि भन्सारमा हाम्रो आयातबाट आउने राजस्व घटेको स्थिति छ। त्यो सँगसँगै अब अलिकति पत्रकार साथीहरूले यो भूमिकाका कुराहरू गरिरहँदा अलिकति राज्यलाई सहयोग गर्नुपर्ने, हामी सबैले लाग्नुपर्ने स्थिति चाहिँ के छ भने हामी कहाँ यो धेरै कुराहरूको इम्पोर्ट रेस्ट्रिक्सनका कारणले अथवा अन्तर्राष्ट्रिय बजारको कारणले अथवा हाम्रो छिमेकी देशले लगाएको उसको एक्सपोर्ट रेस्ट्रिक्सनको कारणले हाम्रो जुन ओपन बोर्डर छ त्यसबाट चाहिँ यो क्रस बोर्डर यो स्मग्लिङ भनौँ न, चोरी पैठारी चाहिँ यो बढ्दै गएको हो कि भन्ने हामीलाई अत्यन्तै यो लागिरहेको छ। बेसिकल्ली भारतले चिनी एक्सपोर्ट, फर्मली एक्सपोर्ट उसले रोकेको कारणले चाहिँ हामी कहाँ यो चिनीको आयात चोरी पैठारी बढेको हो कि भन्ने हामीले डाटाबाट हाम्रो फर्मल इम्पोर्ट र बजारको चिनीको उपलब्धतालाई हेर्दाखेरि त्यस्तो देखिन्छ भने यो विभिन्न तयारी वस्तुहरू, लत्ता कपडा, सर्टिङ सुटिङहरू पनि यो निकै नै चोरी पैठारी भएको जस्तो देखिन्छ हाम्रो डाटाबेसबाट हेर्दाखेरि। त्यसले गर्दा चोरी पैठारी नियन्त्रण गर्ने काममा यहाँहरूले अलि बढी खोजमूलक पत्रकारिताका माध्यमबाट अलि बढी अनुसन्धानमूलक यहाँ यो गरेर हामीलाई सूचनाहरू दिनुभयो भने यसमा यो राज्यका तर्फबाट गर्नुपर्ने इन्टरभेन्सन के हुनसक्छ, कसको संलग्नता छ भन्ने खालका कुराहरू भइदियो भने यो क्रस बोर्डर स्मग्लिङ घटाउन सक्दाखेरि पनि फर्मल ट्रेड बढ्थ्यो र यसले राजस्व चाहिँ बढोत्तरी हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। त्यसमा दुईवटा कुरा, एउटा चाहिँ हामीले फर्मल्ली नै लगाएको रेस्ट्रिक्सनको कारणले घटेको छ भने केही लिकेजहरू चाहिँ यो क्रस बोर्डर स्मग्लिङको कारणले भएको देखिएको छ। यसमा यहाँहरूको हामी यो उपयुक्त सूचना प्राप्त हुन्छ, यहाँहरूले खोजमूलक सूचनाहरू दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। अब आन्तरिक राजस्वतर्फ धेरै कुराहरू आइसकेका छ। बेसिकल्ली अब एक वर्ष अगाडि यहाँहरूले हेर्नुभयो भने यो सेयरकै कारोबारबाट मात्रै 14 अर्ब रेभेन्यू सरकारलाई प्राप्त भएको थियो, त्यो लेभलमा सेयरको पुँजीगत लाभ कर हामीलाई प्राप्त भएको थियो। घर जग्गा कारोबार त्यत्तिकै थियो भने अहिले त्यो दुइटै सेक्टरबाट एकदमै नेग्लिजेबल रेभेन्यू उठिराखेको स्थिति छ भने समग्रमा इम्पोर्ट अलिकति क्रन्च हुने बित्तिकै, इम्पोर्ट घट्ने बित्तिकै त्यसको इन्टरनल मार्केटमा पनि त्यसको इम्प्लोइमेन्ट, त्यसको चाहिँ भ्यालु एडिसन लगायतका सबै कुराहरू घट्ने हुनाले त्यसले पनि इन्टरनल रेभेन्यूमा आन्तरिक राजस्वमा पनि यसले असर पारेको स्थिति छ। हामी प्रयास गरिराखेका छौँ यो रेभेन्यूमा स्वाभाविक रूपमा घटेको हो अथवा यही बेलामा केही यो रेभेन्यू नतिर्ने प्रवृत्तिहरू पनि बढेर गएको हो कि भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। आज मात्रै म यहाँ आउनुभन्दा अगाडि आन्तरिक राजस्व विभागको टिमसँग छलफल गर्दै थिएँ र यहाँबाट जाने बित्तिकै 3 बजे म भन्सार विभागको टिमसँग छलफल गर्दैछु। के हो कारण, कुन कुन सेक्टरमा रेभेन्यू घटिया छ, त्यो नेचुरल हो कि अथवा त्यहाँ हाम्रो कुनै अतिरिक्त इन्टरभेन्सन आवश्यक छ। यहाँहरूलाई थाहा छ आन्तरिक राजस्वमा हाम्रो सरकारको नीति भनेको यो स्वयं सेल्फ कम्प्लायन्स मोडल हो, स्वपरिपालना, करदाताहरूले आफ्नो आफ्नो लेखा आफै राखेर सरकारलाई आफैले आफ्नो आम्दानी सो गरेर सरकारलाई कर तिर्ने जुन प्रणाली छ त्यसमा हाम्रो चाहिँ इन्टरभेन्सन भनेको, हाम्रो चाहिँ इन्फोर्समेन्ट भनेको एकदमै एउटा स्याम्पल बेसिसमा डेमोन्स्ट्रेसन इफेक्ट हुने गरी केही गर्ने मात्रै हो। 100% राज्यले गर्न सक्दैन, त्यसको चाहिँ अडिट इन्भेस्टिगेसन गर्न सक्दैन। सम्पूर्ण हामीले जिम्मा विश्वास व्यापारीहरूलाई नै गरेका छौँ, हाम्रा उद्योगीहरूलाई नै गरेका छौँ। त्यहाँ काहीँ केही कमजोरी छ कि हामीले फर्दर मार्केट मोनिटरिङहरू बढाएर, इन्भेस्टिगेसन बढाएर, अडिट बढाएर अथवा एजुकेसनै बढाएर अथवा केही रिक्वेस्टहरू नै गरेर हामी केही राजस्व बढाउन सक्छौँ कि त्यो स्पेसहरू के छ त्यो हामी हेरिरहेका छौँ, त्यसमा लागिरहेका छौँ। यसमा पनि यहाँहरूले कुनै त्यस्ता सूचनाहरू प्राप्त गर्नुभएको छ, यहाँ राजस्व लिकेज छ भन्ने खालका छ भने हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी त्यसलाई उपयोग गरेर हाम्रा अनुसन्धानहरू, हाम्रा अन्य खालका यो कम्प्लायन्स बढाउने चाहिँ इन्फोर्समेन्टका गतिविधिहरू हामी बढाउनेतिर लाग्छौँ। र अन्य कुराहरूमा अब यो सरकारले ल्याएको बजेट कार्यान्वयन गर्ने चरणमा हामी छौँ। यो पहिलो 3 महिना केही तयारीमूलक कामहरू भएको छ, नीतिहरू तर्जुमा गर्ने कामहरू भएका छन्, कार्यविधिहरू बनाउने कामहरू भएका छन्। अब यो चुनावले अलिकति त्यसलाई डिस्टर्ब गरेको छ। मलाई लाग्छ यो चुनाव पछाडि सरकारको यो बजेट मार्फत आएका आर्थिक नीतिहरू, कार्यक्रमहरूको कार्यान्वयन प्रभावकारी रूपमा हुनेछ, नयाँ सरकार पनि आउनेछ। त्यस पछाडि केही न केही गभर्मेन्ट स्पेन्डिङ बढिसकेपछि यसले अर्थतन्त्रलाई एक खालको चलायमान स्थितिमा पनि ल्याउँछ र त्यसको इम्प्याक्ट चाहिँ रेभेन्यूमा पनि पर्छ र समग्र डेभलपमेन्ट पनि पर्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। युक्रेन रुसको युद्धको कारणले आएका जुन एउटा प्रभावहरू छ त्यसको प्रभावबाट हाम्रो देश पनि अछुतो रहेको छैन। यो ग्लोबल इकोनोमीमा हामी ग्लोबलाइजेसनको सङ्घारमा छौँ, त्यसले गर्दा त्यसको प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा हामी सबै मिलेर लागौँ। मुलुक हामी सबैको साझा हो। मुलुकको अर्थतन्त्र बिग्रियो भने त्यसको प्रभाव हामी सबैलाई पर्छ। जुनसुकै पेसा व्यवसायमा रहे पनि आम नागरिक हामी नागरिकको हैसियतले पर्ने यसका प्रभावहरूको हामी जिम्मेवार हुने हुनाले हामी सबै मिलेर आफ्नो ठाउँबाट योगदान गरौँ मुलुकको अर्थतन्त्र निर्माणमा र अहिलेको अर्थतन्त्रको जुन एउटा अलिकति अप्ठ्यारो अवस्था छ त्यसबाट बाहिर आउने काममा हामी सबै प्रतिबद्ध भएर लागौँ।